आज राति के भयो अरे? चुइयो? तपाईँहरू बुढाबुढी सुतिराख्नु भएको थियो, नानी पनि सुतिरहेको थियो। दर्शकवृन्द, यति बेला देश विदेशबाट चासो गरिराख्नु भएको छ, किनकि तपाईँहरूकै दुःखको पैसाले, दुःखको सहयोगले अनुको घर कहाँसम्म भयो होला, के भयो होला भनेर तपाईँले हाम्रो भिडियो कतिखेर आउँछ भनेर पुरै हामीलाई हेरिराख्नु भएको छ। तपाईँलाई धन्यवाद दिँदै म अनुको घर कहाँसम्म पुग्यो, के के बन्दैछ सम्पूर्ण कुरा यस भिडियोमा देखाउनेछु, जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँहरूकै सहयोगले आज अनु बहिनीको घर निर्माण कार्य भइरहेको छ, उठिसकेको छ। हेर्नुहोस्, धेरै काम पुरा भइसकेको छ। यो अन्तिम चरणमा छ, यो माथिको यति नै हो लास्ट, र यस्तो यस्तो घर बनिसकेको छ। पक्कै पनि भिडियोलाई हेर्दै गर्नुहोला। र अब यहाँ माथि टर्चको लागि पनि हामीले मान्छे बोलाइसकेका छौँ। तपाईँहरूले पठाउनु भएको सहयोग हामीले सही चाहिँ काममा लगाएका छौँ। हेर्नुहोस्, हामीले नाम पनि आजको वाचन गरेका छौँ। म फेरि पनि तपाईँलाई जानकारी गराउन चाहेँ, कतिजनाको नाम छुटेको छ पक्कै पनि हामीलाई भोइस मेल गर्नुहोला। फेरि पनि तपाईँले पठाउनु भएको ती पैसाको जुन सहयोग रकमको जुन बिलहरू हुन्छ त्यो बिलहरू पनि हामीले फरवर्ड गरिदिनु होला, भोइस मेल गरिदिनु होला। र घर अब अन्तिम चरणमा भइसकेको छ भने यो कोठा चाहिँ अनुको कोठा हो, अनु र सानो नानीको सुत्ने कोठा हो भने यो कोठा चाहिँ उहाँहरूको खाना खाने बस्ने चाहिँ किचन रहेको छ भने यो कोठा चाहिँ अनुको भाइको हो र एकदमै ठुल्ठुलो कोठा भइरहेको छ। र यहाँ चिन्ता नगर्नु होला, यहाँनिर जिप्सन बस्नेछ, माथि छानामा जिप्सन बस्नेछ भने यहाँ टोयलेटको पनि व्यवस्था हुँदैछ, निर्माण हुँदैछ। यो चाहिँ सानो देख्नुहुन्छ होला, यसमा धेरैले कमेन्ट गर्नुहुन्छ होला। हजुरहरूले कमेन्ट गरेको सही हुन्छ, किनकि तपाईँहरूकै सहयोगले आज यो काम बनिएको छ। र यहाँ माथिबाट बस्ने भएको कारणले गर्दाखेरि यो ठुलो नै हुन्छ, धेरै ठुलै हुन्छ। त्यही कारणले यहाँबाट देखाउनुहोस्, यहीँबाट बस्छ है यो यहाँ यसरी बस्छ, यहाँबाट चाहिँ यति अल्गो हुन्छ, यति अल्गोमा धेरै ठुलो फराकिलो नै हुन्छ। र यहीँबाट जाने भएको कारणले गर्दाखेरि हामीले तलबाट सानो खनेर निकालेका छौँ। टोइलेटको पनि त्यत्तिकै नै काम चलिरहेको छ भने सकेको थियौँ भने फेरि पनि तपाईँलाई देखाउँदैछु। यही देखाएकै कारणले सहयोगी दाताले दुइटै घरको चाहिँ अरू नसके पनि यसो सुत्दाखेरि ओत लाग्ने, पानी नचुन्ने चाहिँ टिनसम्म लगाइदिउँ भनेर सहयोगी दाताले भन्नुभएको छ। पक्कै पनि उहाँ सहयोगी दाताको पनि हामी नाम वाचन गर्नेछौँ केही क्षणपछि, केही दिनपछि, किनकि घर निर्माण भइरहेको छ। पहिला अनुको सक्छौँ। यस्तो स्थिति छ, हेर्नुहोस् घर यस्तो स्थिति छ। उहाँहरूले भनेअनुसार के भन्दै हुनुहुन्थ्यो भने आज राति पानी पर्यो, पानी परिसकेपछि हामी सुत्दा सुत्दै पानीले भिज्यो भनेर चाहिँ भन्नुभएको थियो। त्यस्तै घर छ, हेर्नुहोस् कति सालको चाहिँ पराल हो या खर हो हामीलाई थाहा छैन। म उहाँसँग पनि काम गरिराख्नु भएको छ, किनकि उहाँहरू खटिराख्नु भएको छ, उहाँहरूको पनि रोजीरोटी गरी खानु नै पर्छ। उहाँहरूको पनि घरमा समस्या भएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई पनि चाहिँ दिनको चाहिँ उहाँहरूको मेहनतको चाहिँ पैसा दिनेछौँ। उहाँहरू पनि काम खटिराख्नु भएको छ। र तपाईँ को पो भन्नुभयो अनुको? तपाईँहरू आन्टी? तपाईँ पनि आन्टी हो? घर कुन हो तपाईँको चाहिँ? यतापट्टिको तपाईँको?
मेरो त उहाँ पर हो।
ए पर हो। कस्तो छ तपाईँको चाहिँ घर?
हजुर,
उहाँहरूको त देखिहाल्यो हामीले।
हाम्रो त झन् योभन्दा पीडित छ घर पनि।
पीडित छ, घरै पीडित छ।
हजुर हजुर, हाम्रो त यस्तो पनि छैन घर त।
ला यता हेरेर भनिदिनु। ए यता यता हेर्नुहोस्, आफ्ना आफन्त भनेको यस्तो पीडित छन्, घरै पीडित छ, योभन्दा पनि पीडित छ। पक्कै पनि हामी देखाउनेछौँ, हामी जानेछौँ उहाँको घरमा पनि। अनुको परिवार, परिवारभित्रै सबैजना।
यहाँ त यस्तो छ घर, हाम्रोमा त झन् ढोका पनि छैन है,
ढोकै छैन,
बत्ती पनि छैन।
बत्ती पनि छैन, ढोका पनि छैन हाम्रोमा त झन्।
अनि अँध्यारोमा चाहिँ कसरी?
अँधेरोमा मोबाइल बाल्यो, भात पकायो, खायो, त्यही गर्छु।
ला श्रीमान चाहिँ के गर्नुहुन्छ?
बुढो पनि यतै यस्तै ज्यामी कामै हो, के गर्नु।
कहाँ हुनुहुन्छ अहिले?
बिरामी हुनुहुन्छ अहिले त।
के बिरामी?
अस्ति भर्खरै हस्पिटल अस्ति कति फागुनमा पुगाएर लिएर आएको, अनि के भएको यस्तो छातीमा पानी जम्मिएको थियो, अनि अहिले औषधि खाइराख्नु भएको, त्यही भएर।
काम गर्नु सक्नुहुन्न? नानीहरू कतिजना हुनुहुन्छ?
दुईवटा
छोराछोरी कति कति वर्षको?
छोरी छ। ठुलो छोरी अस्ति असार पोहोर असारमा 5 पुरा पुरा छ, सानी अस्ति फागुन 13 गते 3 पुरा पुगेर 4।
अनि अब श्रीमान पनि थलो परिसकेको रहेछ, अनि कमाउने चाहिँ को हो?
कमाउनु त को र अब आफै यसो भात खाने मेलो गराउने।
यसरी नै नानीहरू स्कुल जान्छन् जाँदैनन्?
जान्छन् सानो उयो माथि चियाबारी स्कुल लगाइदिएको छु छोरीहरूलाई दुइटालाई।
हेर्नुहोस् दर्शकबिन, अनुको परिवारै यस्तो। हामी विशब्द भएको थियौँ, निशब्द भएको थियौँ। सुरुमा आउँदाखेरि अनुको घर देख्दा अनुको आफ्ना आफन्त काका काकी मामा माइजूहरू कहाँ हुनुहुन्छ, किन हेरेन भनेर धेरैजनाले हामीलाई फोनमा मार्फत पनि भन्नुभएको थियो। तर उहाँहरूकै अवस्था पर देखाइदिनु त घर योभन्दा पनि गई गुज्रेको, योभन्दा घरभन्दा नि पीडित, ढोकै छैन, लाइन बत्ती नै छैन भनिसकेपछि उहाँहरूलाई के को दोष? उहाँहरूको त एक छाक खाने छैन रहेछ। अनि हामीले के भन्ने, शब्दै छैन, बोल्ने शब्दै छैन।
उता जा है, यहाँ पानी छैन भाइ, मुई भित्र बाबालाई माग।
र तपाईँले नि यसरी काम गरेर चाहिँ जीविका चलाइराख्नु भएको छ है।
काम भएको बेला काम गऱ्यो, उसो त अब के गर्नु र नानीहरू चाहिँ।
कहाँ हो तपाईँको घर? यहाँबाट कति लाग्छ?
धेर छैन हौ, यो घरदेखि अलिक परतिर हो।
एक्लो घर छ कि?
हो, तपाईँको घर आज जान्छु ल म भरे, हुन्छ?
एकान्त घर। हुन्छ हुन्छ
बत्ती बालेर पनि जाने आज ल।
हुन्छ।
कति बजीसम्म तपाईँको टाइम यहाँ?
हामी कति अहिले कति बजिसक्यो? 6 बजे क्यारे यहाँ छुट्टी।
आधी घन्टापछि हामी लाइट लिएर तपाईँको घरसम्म जान्छौँ है।
हुन्छ।
पक्कै पनि दर्शकवृन्द, उहाँको घर पनि जानेछौँ। उहाँको झन् दुःख हामीले बुझिसकेका छौँ, किनकि श्रीमान पनि है थल परे। यी आमाले आफ्ना बाल बालिका बच्चाहरूदेखि श्रीमानलाई सम्म खानेकुराको खानेको चाहिँ लागि यस्तो काम गरिराख्नु भएको छ। नाङ्गै नराख्नु है, कपडाहरू लगाइदिनु है ल।
अघि भिजेर यो मेरै छोरी हो।
यो कसको नानी हो? कपडाहरू लगाइदिनु, नाङ्गो राख्नु हुँदैन नानीलाई, सानोबाट बानी बसाल्नुपर्छ। र एकचोटि देखाइदिनु होला त्यो घर है।
मुनि जाऊ कट्टु लगाएर आऊ।
हजुर।
आज राति के भयो अरे एकचोटि बनाइदिनु त। यता भिज्यो पानीले, कसरी घटाउन भिज्यो कि हल्का भिज्यो कि?
अनि चुउँछ क्या सबैतिरदेखि।
ए चुइन्छ। उठ्नुभयो तपाईँहरू?
उठेर बसेको।
उठेर बसेको। श्रीमानले चाहिँ के भन्छ त्यति त्यो अवस्थामा?
के भन्नुहुन्छ र अब काम गरौँ, ल्यायो खायो, त्यही त हो नि।
दुःख सुख अब भिजेरै भए पनि सँगै जिउला, सँगै जिन्दगी बिताउला, माया प्रीतिको कुरा गर्दै भन्यो होला नि त अब होइन। यस्तै त कुरा गर्नुपर्छ अब, के गर्ने होइन, हो कि होइन?
हो।
श्रीमान कहाँ हुनुहुन्छ अहिले?
बस।
उहाँ देखाइदिनु होला अलिकति। श्रीमान आमासँग बसिरहेका छन् र बिचरा उहाँहरू श्रीमानले पनि अहिले काम गर्दै हुनुहुन्छ नि होइन? उहाँको श्रीमानले अनुको को तपाईँको श्रीमान साइला अङ्कल, तपाईँ काकी।
साहिल अङ्कल।
हेर्नुहोस् उहाँहरू पनि खटिराख्नु भएको छ। उहाँहरूले गरी खाने रोजीरोटी नै यही हो होइन, ज्यामी काम। र उहाँहरूलाई हामीले त्यसै फ्रीमा काम अराएको छैनौँ, उहाँहरूलाई चाहिँ दिनको हाजिरा दिएर काम लगाइरहेका छौँ। र तपाईँको घरमा टिन झलक्क लाउने चाहिँ खर्च पठाइदिन्छु भन्नुभएको छ एउटा सहयोगी दाताले। उहाँलाई के भन्नुहुन्छ? उता फर्केर भन्नुहोस्, उता फर्किनुहोस्।
उहाँलाई लगाइदिनुहुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अहिले बोल्दिनँ भन्।
कहिले बोल्नुभएको छैन?
अह, मलाई पनि थाहै थिएन कि यस्तो के हो के भन्नुपर्छ।
बोल्नै आउँदैन
उहाँलाई चाहिँ अब खुसी
फर्स्ट टाइम त थाहा
हो।
नै छु है, म त लगाइदिनु भन्नुभएको छ, खुसी नै छु उहाँ दाइ।
र देश विदेशमा हुनुहुने सहयोगी दातालाई त्यो टिन किनिदिन्छु है, बहिनीहरूको पनि घर छाइदिनु भन्ने उहाँहरू सहयोगी मनलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा सर्वप्रथम त तिनचुने दाईहरूलाई होइन, उहाँहरूले गरेर देखाएर यस्तो छ उहाँहरूको बिजोग यस्तो छ भनिदिनु भयो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि पैसा लगाइदिने दाईहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यस्तो देखेर लगाइदिनु भएको, सहयोग गरिदिनु भएको, खुसी लागेको।
सहयोग गर्नेलाई
अब त्यही भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ? अनि तपाईँ पहिला चाहिँ योभन्दा यहाँ अहिले त हामीले काम अराएर गर्दै हुनुहुन्छ, योभन्दा अगाडि कहाँ काम गर्नु जानुहुन्थ्यो?
म त उता कहिले मल बोक्नु, कहिले मकै गोड्नु, मल बोक्दा पनि यही हो।
मल बोक्दा कति दिन्छन्? कति?
तपाईँहरूले चाहिँ अलिक उ दिनुभएको गाउँठाउँमा चाहिँ अब दिउँसोदेखि गयो भने ऊ यता पारतिर गयो भने 300 दिन्छन्।
ए अनि खेतबारीमा काम गर्दा
अनि त्यही हो के, त्यसरी नै हो सबैले दिन 300-400 कमाइन्छ।
200-300 मात्र है।
त्यही पनि कसैले दिनु पनि।
त्यही पनि अब तेल किन्नु पर्यो, चामल किन्नु पर्यो, अब नानीहरू बिरामी हुन्छन् त्यो गर्नु पर्यो, यताउता गर्दा।
हामीले चाहिँ दुःख बुझेर अलिकति बढाइदियो भने हामीले चाहिँ दुःख भोगेर देखेर अलिकति
तपाईँहरूले चाहिँ अलिक बढाएर दिनुभएको।
बढाएर दियौँ है। काम पनि साह्रै राम्रो गर्नुहुन्छ, धन्यवाद छ। र पक्कै पनि हजुरहरूले हेरिराख्नु भएको छ भने तपाईँहरूले मनले चाहनुहुन्छ भने गर्नुहोस् होइन, त्यही भन्न चाहन्छु म। र उहाँको झन् दुःख है, झन् तपाईँको ढोकै छैन घरमा, राति कुकुरहरू छिर्दैन
हजुर, छिर्छ होला नि, आफू सुतिसकेको हुन्छ,
होइन? कहिले त्यस्तो भएको छ छैन, कुकुरहरू बिरालोहरू कुकुरहरू छिरेर चाहिँ तपाईँहरूको खानाहरू खाइदिएको, मासु लिएर गएको कहिले छ?
ठान्छ नि त्यस्तो त्यस्तो।
खाएको छ? ढोकै नै छैन तपाईँलाई। लु तपाईँको म पक्कै पनि यो तपाईँको म तपाईँलाई तपाईँको घर जान्छु म अहिले होइन, र सम्पूर्णलाई तपाईँको घर देखाउन चाहनुहुन्छ कि चाहनुहुन्न?
देखाउनु चाहने, देखाउनु देखाइ माग्ने।
देखाइ माग्ने। र के भन्न चाहनुहुन्छ?
हजुर,
तपाईँलाई हेरिराख्नु भएको छ, धेरै सहयोगीदाताहरू हुनुहुन्छ देश विदेश, के भन्नुहुन्छ चाहनुहुन्छ? तपाईँको दुःख पक्कै पनि देख्नुहुन्छ होला मनकारी सहयोगी दाताले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब के भन्नु, अब यस्तो भएछ भन्छु, अब बनाइदिनु भयो भने ठिकै छ, राम्रो भन्छु होइन। अब के गर्नु, बुढो पनि बिरामी, आफू पनि बिरामी, नानीहरू पनि त्यस्तो छन्। घरमा खानालाई अब मैले भए पनि यसो खोजेर भए पनि खुवाउनै पर्छ, के गर्नु त।
ढोकै छैन छ घरमा,
ढोकै छैन, बिजोग भएछ, बत्ती पनि छैन, के गर्नु अब।
अनि राति अब त अँध्यारोमा है सर्पहरू आउँछ होला।
हजुर, अँधेरोमा अब त झन् गर्मी महिना लाग्नु थाल्यो, यता त झन् सर्प थोरै पाइँदैन, के गर्नु।
कुन कुन सर्प पाउँछ यता?
यता त कस्तो कस्तो सर्प अर्कै अर्को ठुलो ठुलो खालको पाइन्छ हौ हाम्रो यताको सर्प त फेरि
टोक्दो रहेछ के, मलाई पनि टोकेको
हो कहाँ घरमै?
यताको त विख्यात।
पहिला पनि न यस्तो मेरो छोराभन्दा पहिले छोरी पनि।
दर्शकबिन यस्तै छ, के गर्ने, जानी बुझी गरिब कसै पनि हुँदैन। उहाँहरू सङ्घर्ष गर्दा गर्दै पनि, काम गर्दा गर्दै पनि उहाँहरू दुःखमै दुःख नै भोगिरहेको हामीले तपाईँलाई देखाइरहेका छौँ। र पक्कै पनि असली चाहिँ दुःख गर्दा गर्दै पनि धन कमाउन नसकेका, गरिबीको चपेटामा परेका, गरिबीको भुमरीमा परेका यी यस्ता यस्ता असली पीडितहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले पक्कै पनि सहयोग गर्नु सक्नुहुनेछ। र कति सहयोग गर्नुहुन्छ त्यो पनि सम्पूर्ण कुरा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ, भिडियोमा वाचन गर्नेछौँ। र यहाँ हुनुहुन्छ अर्को बहिनी, कता जानुभयो? यहाँ हाम्रो अनुकै कान्छी काकी, अनुको कान्छी काकी कहाँ हुनुहुन्छ? ए खट्ने हेर्नुहोस्, यो ज्यामी काम अलिकति आउनुहोस्। मसला बनाउनुदेखि इट्टा ओसार्नु होइन देखि सबै काम गरिराख्नु भएछ नि,
गरिराखेको छु।
एउटा बाध्यता हो दर्शकवृन्द। उहाँहरू यसै गरेर यस्तै काम गरेर गुजारा चलाइरहेको, यस्तै काम दुःख गरेर जिन्दगी चलाइरहेका छन्। र हेर्नुहोस् घरको दृश्य तपाईँले देखाउनु, तपाईँको घर
मेरो घर उँधो पल्लो।
उपल्लो घर हामीले देखाइरहेका छौँ। यो घर आजभन्दा केही दिन अगाडि पनि हामीले भिडियो निर्माण गरेका छौँ र यस्तो घरमा बसिरहेका छन् उहाँहरू। अघि नै भनिसकेँ नि मैले, जानी जानी गरिब भएको होइन, होइन, गर्दा गर्दा पनि काम गर्दा गर्दा केही रकमहरू केही सेभ गर्छु भन्दै काम गर्दा गर्दा पनि माथि उठ्न सकेका छैनन्। हेर्नुहोस्, हात दिने कोही छैन। पक्कै पनि उकालो बाटोमा, भिरको बाटोमा एकजनाले हात दियो भने कति सजिलो हुन्छ उकालो चढ्नको लागि, त्यो भिर कट्नको लागि भने उहाँहरूको हात दिने मान्छे कोही पनि नभएको कारणले गर्दाखेरि आज यो गरिबीको चपेटामा परिरहेका यी बहिनीहरूको दुःख गरिरहेका हामीले प्रत्यक्ष देखिरहेका छौँ। पक्कै पनि यो घर अघि देखाइसके, यो घरको लागि टिनको लागि व्यवस्थापन गरिदिनु हुने सहयोगी मनलाई म यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब हामीले यो घरलाई कम्प्लिट गरिसक्छौँ तब कसले सहयोग गर्नुभएको हो त्यो टिन लिएर हालिदिनेछौँ र ती सहयोगी दाताको नाम पनि हामी वाचन गर्नेछौँ। फेरि पनि यी घरका केही चाहिँ बनाउनको लागि सहयोग गर्नुहुन्छ भने सहयोगी हातको लाई हामी एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छौँ। र तपाईँलाई टिन लगाइदिनु हुने अरे एकजना सहयोगी दाता होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, अनि तपाईँ अनुको को पो भन्नुभयो?
अनुको कान्छी आन्टी।
अनुको कान्छी आन्टी, तपाईँ के के काम गर्नुहुन्छ लु भन्नुहोस्।
म म सकेको जति सबै काम गर्छु।
के के गर्नुहुन्छ यहाँ गाउँघरमा? अब गरी खाने मेलो
गाउँघरमा धान रोप्ने, मकै गोड्ने, मल बोक्ने, मकै गोड्ने, धान गोड्ने, त्यस्तै त्यस्तै कामहरू
गर्नुहुन्छ।
गर्छु।
त्यही काम गरेर रासिन पानी ल्याउने, नानीहरूलाई पकाइ तुल्याइ गरेर खुवाउने, आफू पनि खाने है।
हजुर।
यो त जानी जानी त गरिब भएको होइन नि त, होइन? गर्दै जाँदाखेरि होइन अब कति जोड्छु भनेर सोचेका हुन्छौँ र पनि अब जति काम गरे पनि खानु पर्यो, पेट त भर्नु पर्यो। अब त्यो दुःख गरेको कति 400-500 600-700 पैसा त अब सकिहाल्छ, महँगी त्यस्तै छ होइन।
हजुर।
त्यही भएर चाहिँ तपाईँले सम्पत्ति जोड्नु सक्नु भएन होला र यी यस्ता घरमा बस्नु परिरहेको होला होइन।
हजुर।
पक्कै पनि हामी ती सहयोगीदाताले टिन किनिदिनु भएपछि हामी तपाईँको घरमा पनि लाउनेछौँ है।
हुन्छ।
दर्शकबिन हेर्नुहोस्, उहाँलाई पनि हामीले दिनको हाजिरा दिएरै काममा लगाइरहेका छौँ। काम गरिराख्नु भएको छ। काम यति राम्रो काम छ, यति चाहिँ मेहनत गरेर काम गर्नुहुन्छ। यसमा मसलादेखि लिएर इँटा बोक्नुदेखि लिएर मसला घोल्नुदेखि लिएर मसला माथिसम्म पुर्याउनु, मिस्त्रीलाई दिनु, सम्पूर्ण कामहरू उहाँले गरिराख्नु भएको हामीले प्रत्यक्ष देखिरहेको छौँ लाइभ हाम्रो आँखाले। र मासु खानु कति मनपर्छ मनपर्छ भन्ने हुनुहुन्थ्यो। मासु खानु साह्रै मनपर्छ तपाईँलाई है? मनपर्छ?
हुन्छ।
के को मासु खानु मनपर्छ?
के को मासु? ब्रोइलरको खाइन्छ।
ब्रोइलरको?
ब्रोइलर, राँगाको,
अरू?
कुखुरा लोकलहरू खाइन्छ।
हो, सबैभन्दा मनपर्ने चाहिँ के हो?
सबभन्दा मनपर्ने, सबभन्दा मिठो लोकल।
लोकल। पक्कै पनि यस्तो काम गरिसकेपछि आत्माले माग्छ होइन, मिठो मसिनो कुरै मासु माग्छ। उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो मासु खानु मन लागेको छ भनेर भन्दै हुनुहुन्थ्यो, तर हामी मासु खाने पैसा पनि दिँदैछौँ नि त हामी होइन?
दिनुभएको छ।
हो। र आज पनि मासु खानुहुन्छ होला?
खानुपर्छ।
हो। के कुरा गर्दै खानुहुन्छ अलिकति खुलाइदिनु न। श्रीमान पनि हुन्छ होला होइन?
हुनुहुन्छ।
श्रीमान अब ठक्क तपाईँ त्यहाँ चुल्हामा बस्नुहुन्छ होला, मासु फ्राई गर्नुहुन्छ होला, श्रीमान पनि त्यहीँ बस्नुहुन्छ होला है सँगै है?
अहिले त यहाँ त हुनुहुन्न, अहिले त गाईहाटतिर बस्नुहुन्छ।
ए कहाँ हुनुहुन्छ अहिले? ए अहिले चाहिँ श्रीमानसँग चाहिँ तपाईँको घरमा हुँदा चाहिँ बस्दा चाहिँ के के कुरा हुन्थ्यो, कस्तो कुरा, दुःख सुख होइन, यसरी जिउँला यसरी चलाउँला भन्ने कुरा हुन्छ?
हुन्छ।
पक्कै पनि हेर्नुहोस्, मान्छे होस् त यस्तो होस्, दुःखमा पनि साथ सुखमा पनि साथ, श्रीमान श्रीमतीको चाहिँ माया र ममता यसरी नै बढिरहोस्। एउटा भनाइ छ नि, मायाको तिर्खा सधैँ नै यसरी लागिरहोस् र मायाको तिर्खा कहिले पनि नमेटियोस्, सधैँ तिर्खा लागिरहोस्। पक्कै पनि यस्तो हुनुपर्छ श्रीमान श्रीमती भनेको है। जतिखेर पनि श्रीमानले पनि अलिकति कमाएर होइन, अब यो घरहरू त अब यस्तो अवस्था छ, उहाँले यो घर निर्माण गर्नको लागि एकै गाह्रो भएको अवस्था, अब घर नानीहरू हेर्नु कि खानु कि रासिन पानी किन्नु कि, र पनि श्रीमान श्रीमती मिलेरै बसिराख्नु भएको हामी देख्न सक्छौँ। जहाँ रक्सी त खानुहुन्न नि तपाईँ होइन? श्रीमानले खानुहुन्छ खानुहुन्न?
खानुहुन्न श्रीमानले पनि।
कतिको माया गर्नुहुन्छ
कसले गर्नुहुन्छ?
श्रीमानले? माया गर्नुहुन्छ है? के भन्नुहुन्छ?
गर्नुहुन्छ नि।
मेरो काली भन्नुहुन्छ? मेरा काली मेरी काली भन्नुहुन्छ?
कान्छी भनेर बोलाउनुहुन्छ।
आमामामामा कान्छी भन्नुहुन्छ। अनि तपाईँले के भन्नुहुन्छ?
म त
कान्छा भन्नुहुन्छ?
कान्छा भन्छु, नभए यता सुन्नु न, यता आउनु न भन्छु।
ए त्यसो भन्नुहुन्छ। र सधैँ नै तपाईँहरूको माया यसरी नै रहिरहोस् है।
हुन्छ।
र यहाँ अघि नै भनिसकेँ, धन्यवाद दिइसक्नुभयो स्वदेश विदेशमा रहनुहुनेलाई। अब पनि सहयोग उहाँले गर्छु भन्ने भावनाहरू मनकारीहरू होइन आउनुभयो भने ठिकै छ। तपाईँको घरको हामी के के कसो कसो सामान गर्नुपर्ने गरौँला है। पहिला यो घरलाई चाहिँ सकौँ ल।
हुन्छ।
दर्शकबिन ल तपाईँलाई डिस्टर्ब गरेँ होला मैले। दर्शकबिन हेर्नुहोस्, यसरी नै चलिरहेको छ अहिले अनुको घर निर्माणको लागि र तपाईँहरूलाई एकदमै चासो लागिरहेको होला, जसलाई पनि लाग्छ, किनकि तपाईँहरूले कोही सहयोगले तपाईँहरूकै चाहिँ सहयोगले यस्तो यस्तो हामीले घर उठाइसकेका छौँ। र पक्कै पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ भने हामीले यही जानकारी गराउँछौँ, हामीले घर उठाइसकेको छौँ अन्तिमसम्म। अन्तिम यो यहाँबाट माथि जाँदैन, यहाँबाट माथि चाहिँ अब टर्च लाग्छ र जिप्सन लाग्छ। जिप्सन चाहिँ अब किनकि टिनको घरमा होइन तातिन्छ, त्यही भएर, तर यो तातिएको कारणले हामी जिप्सन पनि मजाले लगाइदिनेछौँ। र यहाँ के के कसो कसो गर्नुपर्ने हो सम्पूर्ण यो क्लियर गरेर मात्रै हामी घर जानेछौँ, क्लियर यो काम गरिदिनेछौँ। र नानीहरूको लागि भोलि हामी स्कुलमा जानेछौँ र पैसा त्यहाँनिर अब स्कुल लाग्छ होइन, स्कुल जानुपर्छ, त्यसको लागि केही व्यवस्थापनहरू पनि गरिदिनेछौँ। त्यहाँ हामी त्यहाँका प्रिन्सिपलदेखि लिएर सम्पूर्ण चाहिँ शिक्षक शिक्षिकाहरूसँग हामी कुराकानी गर्नेछौँ। र अघि पनि भनिसकेँ, म यही भन्न चाहन्छु अन्तिममा, तपाईँहरूको नाम छुट्यो टुट्यो भने, तपाईँहरूको नाम चाहिँ सहयोगीदाताको नाम छुट्यो भने काम गर्दै लाँदा जसको पनि गल्ती हुन्छ, हामीलाई माफ गर्नुहोला, त्यसमा हामी क्षमा चाहन्छौँ। तपाईँहरूले हामीलाई वाट्सएपमा भोइसमेल गर्नुहोला, हाम्रो फोन उठ्दैन, हामी यस्तै व्यस्तताको कारणले कहिले कहाँ कहिले कहाँ, आज पनि हामी दिनभरि काम गर्दा गर्दा कहिले जाली ल्याउनु जानुपर्ने, कहिले इँटा बोक्नुपर्ने, कहिले चाहिँ यो के भन्छ उयो यो भेन्टिलेसन लिन जानुपर्ने, त्यो पनि यहाँ रहेन रहेछ, आधी घन्टाको बाटो जानुपर्ने, बाइकबाट लिएर आएको। अघि हाम्रो पब्लिक नेपालका बिक लिम्बू सर र म दुईजना गएर लिएर आएको। त्यो भनेपछि कहाँ कहाँ कुद्नुपर्छ, हामी बाइकमा हुन्छौँ है, त्यसरी कारणले गर्दाखेरि हामीले फोन रिसिभ गर्न पाउँदैनौँ होला। त्यतिखेर हामीले क्षमा गर्नुहोला, तपाईँहरूले वाट्सएपमा भोइसमेल गर्नुहोला, मेरो नाम छुट्यो है भनेर त्यो पैसा पठाएको बिल पनि हामीले पठाइदिनु होला, नाम ठेगाना सही सलामत पठाइदिनु होला। हामी तपाईँहरूको नाम फेरि पनि वाचन गर्नेछौँ। नाम जति वाचन गरे पनि केही हुनेवाला छैन, केही फरक पर्दैन। र तपाईँहरूको सहयोगीको नाम छुट्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ, त्यसमा हामी क्षमा प्राप्ति गर्नेछौँ, क्षमा माग्न चाहन्छौँ। र कसैले चाहिँ नामै नभन्नु भन्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। चाहिँ उहाँहरूको त्यो नामै नभन्नु भन्नुभएका सबैजनाको चाहिँ खर्च होइन यस घरमा लागेको छ र उहाँहरूको स्कुलमा पनि लाग्नेछ होइन। शिक्षाको लागि पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, घर मात्रै भएर हुँदैन। अलिकति ब्याङ्क ब्यालेन्स भयो भने पनि उहाँहरूलाई त्यो ब्याजले खानु पुग्छ, किनकि कसले गर्छ हेर्न, 14 वर्षको नानीले त गर्न गाह्रै हुन्छ। तपाईँहरूको यो सहयोग गर्नुभएको कहीँ पनि जाँदैन। चाहन्छु तपाईँहरू सुस्वास्थ्यको पनि म कामना गर्छु र अझै पनि यस्तै पिछडिएका यस्तै सन्तानबाट टुटेका फुटेकाहरूलाई हामीले जोड्दै ल्याएका छौँ। अरू अरू ठाउँमा पनि यसरी नै सहयोग मिलोस्, टुटेका फुटेका छुटेकाहरूको मिलन होस्, जोडियोस्। हामीले योभन्दा अगाडि सनम र समीरको चाहिँ टुटेको फुटेको छुटेको चाहिँ सन्तानलाई रगतलाई हामीले जोड्यौँ। जोडिसकेपछि हामीले आफ्नै स्थानसम्म पुर्याइदियौँ र अहिले उहाँहरूको राम्रो भइरहेको छ। तपाईँहरूको सहयोगले उहाँहरूको शिक्षामा पनि राम्रो भएको छ। तपाईँहरूको जुन सनम र समीरलाई पठाइदिनु भएको रकम हामीले उहाँहरूको ब्याङ्क खातामा राखेका छौँ, उहाँहरूले पढ्नुको लागि राम्रो भएको छ। यसरी नै हामीले धर्म कमाउँदै कर्म कमाउँदै अगाडि बढ्यौँ भने हाम्रो जिन्दगी कति राम्रो हुन्छ होला। एक दिन मरेर जाने जिन्दगी केही धर्म केही कर्महरू त कमाउनै पर्छ भन्दै अर्को भिडियोमा भेटौँला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।